मैले त्यही अभियानकै बीचबाट जेनजी युवाहरूले उठाएको माग, चाहे त्यो भ्रष्टाचारका विरुद्ध भ्रष्टाचारीहरूलाई कारवाही गरिनु पर्यो भन्ने माग होस् या सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध हटाउनेसँग सम्बन्धित माग होस् या देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री वा राष्ट्रपति हुनुपर्छ भन्ने माग होस्, यी मागहरू हामीले झन्डै 10 वर्षदेखि लगातार उठाउँदै आएको र संविधान सभामा रिजर्भेसन राखेको माग हुनुको नाताले मैले छोटो स्ट्याटस लेखेँ, जेनजी युवाहरूले उठाएको माग जायज छन् र सरकारले उनीहरूको आन्दोलनमा बल प्रयोगको धृष्टता नगरोस्। मैले त्यो स्ट्याटस 23 गते आन्दोलन अगाडि बढ्नुभन्दा पहिले नै मैले राखेको थिएँ। यद्यपि त्यो बारे विभिन्न कमेन्टहरू भयो, तर त्यो हामीले राखेको कुराको ऐतिहासिक महत्त्व थियो, किन हामीले जे कुरा भन्दै आएका थियौँ सरकारमा हुँदा या सरकारबाट बाहिर आउँदा, तिनै कुरा युवाहरूले सामाजिक सञ्जाल मार्फत एउटा विशेष एप्स बनाउँदै हजारौँ हजार युवाहरूलाई त्यही मागमा एकत्रित गर्ने कुरा हाम्रो लागि खुसी र गर्वको कुरा थियो।